नमस्कार, the Dipesh सोमा। त दिपेश सोको यो श्रृङ्खलामा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म दिपेश। त दिपेश सो यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई भनिहालौँ, दिपेश सोमा म तपाईँलाई मैले जानेका अनि सिकेका फोटोग्राफीका केही टिप्सहरू सिकाउने गर्दछु वा भनौँ सेयर गर्ने गर्दछु। यदि तपाईँलाई पनि फोटोग्राफीमा इन्ट्रेस्ट छ भने यो सो तपाईँको लागि फाइदाजनक हुनेछ। त आज भने म नेपालको एकदमै रमणीय स्थलमा छु। यो स्थलको बारेमा यसको फोटोहरू म तपाईँलाई केही बेरमा देखाउने छु। तर यो कार्यक्रममा आज के गर्न लागिरहेको छु त्यो नै पहिला भनिहालौँ। त आज पनि म तपाईँलाई ल्यान्डस्केप फोटोग्राफीको बारेमा केही भन्न लागिरहेको छु। त ल्यान्डस्केप फोटोग्राफी भनेको तपाईँले देख्नुभएको मान्छे नभइकन तपाईँले वरिपरि रहेका विभिन्न चिजहरूको, विभिन्न भवनहरूको वा डाँडाकाँडा, पाखा, पँधेरा त्यस्तोहरूको फोटो खिच्नलाई ल्यान्डस्केप फोटोग्राफी भनेर भनिन्छ। त त्यस्तो फोटोहरू खिच्नको लागि के गर्नुपर्छ र के गर्दाखेरि तपाईँको क्यामेरा सेटिङ्स केमा राख्दाखेरि त्यस्तो फोटो राम्रो आउँछ, त्यो बारेमा म तपाईँलाई अलिकति भन्छु। सबैभन्दा पहिले तपाईँको क्यामेरामा यदि तपाईँसँग DSLR छ भने तपाईँले यदि वाइड एङ्गल तपाईँले अफोर्ड गर्न सक्नुभयो अथवा वाइड एङ्गल तपाईँले किन्न सक्नुभयो, वाइड एङ्गल लेन्स तपाईँसँग छ भने त्यो ल्यान्डस्केप फोटोग्राफीको लागि एकदमै राम्रो हुने गर्दछ। र वाइड एङ्गल लेन्सबाट खिचेका केही फोटोहरू पनि म तपाईँलाई केही पछि देखाउनेछु। र अहिले पनि मेरो यो क्यामेरामा 7D छ क्यामेरा र यो लेन्स पनि 10 to 22 mm, 10 to 22 मिलिमिटरको लेन्स हो। र यो लेन्समा के हुन्छ र यो लेन्सले कसरी फोटो खिच्छ त्यसको बारेमा म तपाईँलाई भन्नेछु। यो 3.5 to 4.5 aperture भएको लेन्स हो। र यो क्यामेरामा सबभन्दा पहिला तपाईँले सेटिङ्समा गएर तपाईँले पिक्चर स्टाइल भन्ने हुन्छ। त पिक्चर स्टाइलमा के हुन्छ भनिहालौँ। पिक्चर स्टाइलमा तपाईँले पोर्ट्रेट, ल्यान्डस्केप, स्ट्यान्डर्ड भन्ने विभिन्न सेटिङ्सहरू पाउनुहुन्छ। त्यसलाई तपाईँले ल्यान्डस्केपमा हाल्नुभयो भने तपाईँको फोटो अलिकति कलरफुल आउँछ। ल्यान्डस्केप सेटिङ्समा हाल्दाखेरि क्यामेराले तपाईँको जे देख्छ त्यसको कलर्स अलिकति बढाइदिने गर्दछ। त्यसैले तपाईँले फोटो खिच्दाखेरि तपाईँको पिक्चर स्टाइललाई ल्यान्डस्केपमा हाल्न नबिर्सिनु होला। र डब्लु ब्यालेन्स भनेर मैले तपाईँलाई पहिला पनि भनिसकेको थिएँ। डब्लु ब्यालेन्स जहिले पनि तपाईँको वातावरण कस्तो छ, यदि घाम लागेको छ भने तपाईँले सनलाइटमा राख्नु पऱ्यो डब्लु ब्यालेन्स। यदि बादल लागेको छ भने त्यसलाई तपाईँले बादलमा वा क्लाउडमा डब्लु ब्यालेन्सलाई राख्नुभयो। र यदि तपाईँ अलिकति एडभान्स स्टेजमा जान चाहनुहुन्छ भने तपाईँले कस्टम डब्लु ब्यालेन्स पनि गर्न सक्नुहुन्छ। यसको बारेमा कुनै कार्यक्रममा हामी चर्चा गर्नेछौँ वा हामीले डब्लु ब्यालेन्सको बारेमा यदि तपाईँलाई जान्न चाहनुहुन्छ भने तपाईँ यो दिपेश सोको तेस्रो एपिसोड हेर्न पनि सक्नुहुन्छ। र यो भन्दै अब भने केही टिप्सहरूतिर लागौँ। र यो टिप्सहरू म तपाईँलाई मेरो कम्प्युटरमा रहेका केही फोटोहरू, मैले खिचेका केही फोटोहरू, यो ठाउँबाट र यो ट्रिपमा खिचेका केही फोटोहरू देखाउँदै म तपाईँलाई केही ल्यान्डस्केपका केही टिप्सहरू दिन चाहन्छु।
त हेर्दै हुनुहुन्छ दिपेश सो र दिपेश सोमा आज हामी कुरा गर्न गइरहेका छौँ ल्यान्डस्केप फोटोग्राफीको बारेमा। त ल्यान्डस्केप फोटोग्राफीमा तपाईँले के के गर्नुपर्छ त्यो नै म आज भन्न गइरहेको छु। सबभन्दा पहिला ल्यान्डस्केप फोटोग्राफी भनेको के हो? ल्यान्डस्केप फोटोग्राफी भनेको तपाईँले मान्छे होइन, तपाईँले देख्नुभएको ठाउँहरूको अथवा कुनै वस्तुको, विशेष गरी ठाउँको फोटो खिच्न ल्यान्डस्केप फोटोग्राफी भनिन्छ र यसमा धेरै नै कुराहरू पनि पर्ने गर्दछ र यसको बारेमा बिस्तारै हामी चर्चा गर्नेछौँ। अहिले पनि म तपाईँलाई केही फोटोहरू देखाएर ल्यान्डस्केप फोटोग्राफीको बारेमा चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँले गर्नुपर्ने ल्यान्डस्केप फोटोग्राफीमा गर्नुपर्ने कुरा हो प्लान एन्ड प्याक। हजुर, तपाईँले पहिला प्लान गर्नु पर्यो तपाईँ कहाँ फोटो खिच्न जाँदै हुनुहुन्छ र तपाईँले फोटो खिच्दाखेरि के को फोटो खिच्नुहुनेछ त्यो तपाईँले प्लान गर्न एकदमै जरुरी छ र त्यस अनुसारै तपाईँले प्याक पनि गर्नु पर्यो। अर्थात् मानिलिउँ तपाईँ फोटो खिच्नको लागि तपाईँ ट्रेक जाँदै हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँले फोटो खिच्ने विचार गर्नुभएको छ भने तपाईँले जहिले पनि क्यामेरा आफैसँग बोक्नुहोस्, किनकि तपाईँले क्यामेरा भरियालाई दिनुभयो र तपाईँले राम्रो चान्स पाउनुभयो फोटो खिच्ने, घाम डुब्न लागेको छ अथवा घाम उदाउन लागेको छ, हिमालमा राम्रो छाया परेको छ अथवा कुनै यस्तो मौका पाउनुभयो भने तपाईँको साथमा तपाईँको क्यामेरा छैन अथवा कुनै पनि इक्विपमेन्ट छैन भने तपाईँले त्यो चान्स मिस गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले फोटो खिच्दाखेरि अथवा तपाईँ कहीँ जानुहुन्छ भने तपाईँले प्लान गर्न एकदम जरुरी छ र प्लान गरेर प्याक गर्दाखेरि तपाईँलाई के के चाहिन्छ त्यो ठाउँमा, सबै तपाईँसँग भएको सबै कुराहरू, सायद तपाईँसँग धेरै इक्विपमेन्ट हुनसक्छ अथवा तपाईँसँग ल्यान्डस्केप फोटोग्राफीको लागि चाहिने इक्विपमेन्ट नहुन पनि सक्छ। त्यसैले फोटोग्राफी अर्थात् भनौँ ल्यान्डस्केप फोटोग्राफी गर्दाखेरि तपाईँलाई के के चाहिन्छ त्यो प्याक गर्न जरुरी छ। सबभन्दा पहिले तपाईँले प्याक गर्नलाई क्यामेरा चाहिहाल्यो र लेन्स यदि सक्नुहुन्छ भने वाइड एङ्गल लेन्स भयो भने त्यो एकदमै राम्रो हो। तर वाइड एङ्गल लेन्स भएन भने ल्यान्डस्केप फोटोग्राफी नै हुँदैन भन्ने पनि पक्कै पनि होइन। ल्यान्डस्केप फोटोग्राफी पक्कै पनि हुन्छ, तर वाइड एङ्गल लेन्सले अलिकति ल्यान्डस्केप फोटोग्राफीमा राम्रो, यसले राम्रो फोटोग्राफीमा फोटोहरू अलिक राम्रो आउने गर्छ। ल्यान्डस्केप फोटोग्राफीमा प्रायः जस्तो वाइड एङ्गल लेन्स पनि चलाउने गरिन्छ। र यो भन्दै अब अर्को के भन्न चाहन्छु भने तपाईँले प्याक गर्दाखेरि ट्राइपड प्याक गर्न नबिर्सनु होला। कि ट्राइपड भनेको कसैले तपाईँलाई स्ट्यान्ड पनि हुन्छ, क्यामेराको स्ट्यान्ड अथवा क्यामेरा अड्याउने तिनवटा खुट्टा भएको एउटा वस्तु। त ट्राइपड अथवा स्ट्यान्ड, क्यामेरा स्ट्यान्ड पनि प्याक गर्न नबिर्सनु होला। ल्यान्डस्केप फोटोग्राफीमा त्यो पनि जरुरी हुन्छ। र यदि तपाईँसँग छ भने एनडी फिल्टर पनि तपाईँले राख्न सक्नुहुन्छ। र मैले भनिहालेँ तपाईँलाई डिएसएलआर तपाईँको छ भने त्यो पनि राख्नै पर्यो। क्यामेराको बडी नभइकन फोटो खिच्ने कुरै आउँदैन। र यो फोटो हेरौँ, अब एकैछिन हामी कुरा गरौँ यो फोटोको बारेमा। यो फोटो मैले यहाँ तपाईँले देख्नुहुन्छ EOS 7D बाट खिचेको। यसमा 24 to 105 mm को लेन्स लगाएर यो फोटो खिचिएको थियो र ISO 640 थियो। यो बिहानै खिचेको फोटो हो, यो एकदमै बिहानै खिचेको फोटो हो। यो घाम उदाउनुभन्दा अगाडि सूर्योदय हुँदा पुनहिल भन्ने डाँडा, जुन घोरेपानीभन्दा अलिकति माथि छ। म अस्ति भर्खरै नेपाल गएर ट्रेक गएको थिएँ र त्यतिखेर मैले यो फोटो खिचेको। र यो भने 96 mm मा यसको डिस्टेन्स 24 to 105 को 96 mm मा खिचेको र यसको एफ भने 9 मा खिचिएको। यो F9 मा किन खिच्यो त्यो पनि म तपाईँलाई एकछिन भनौँला। र यसको सटर स्पिड 1/800 of a second थियो। त यो फोटोमा तपाईँले देख्नुहुन्छ घाम उदाउन लागेको छ, आकाश रातो भएर आएको छ र यतापट्टि केही झन्डाहरू राखिएको छ। त यो तपाईँलाई मैले पहिला एपिसोड 1 मा भनेको थिएँ कि rule of third, rule of third तपाईँले याद गर्नुभयो भने यो देब्रेतिर राखिएको छ, दाहिनेतिर राखिएको छैन। र यसलाई ब्यालेन्स गर्नको लागि सानो एउटा यहाँ रुखको पनि राखिएको छ। र त्यस्तै अर्को फोटो हेरौँ। यो फोटो खिचेको हो पाटनमा। त पाटनमा खिचेको यो फोटोमा रुल अफ थर्ड लागू भएको खासै छैन, किनकि यो सेन्टरमा छ। र कहिलेकाहीँ रुल ब्रेक गर्न पनि मिल्छ, कहिलेकाहीँ रुल ब्रेक गर्दाखेरि पनि फोटोहरू राम्रै आउने गर्छ। र तपाईँले देख्नुहुन्छ यसको यहाँ निकै पछाडिसम्म पनि फोकसमा छ, तर पर पर भने फोकसमा त फोकसमा छ, तर त्यति धेरै फोकसमा चाहिँ छैन। र यो फोटो खिच्दाखेरि 10 to 22 mm wide angle लेन्सले खिचिएको हो यो फोटो। र यो भने 10 mm मा, यो 10 to 22 को सबैभन्दा वाइड गरेर यो फोटो खिचेको। यसको f4.5 थियो र यो कामुनि 1/68 of a second shutter speed राखेर खिचेको हो भने यसको ISO 200 थियो र यो दिउँसो खिचिएको फोटो हो। र यो फोटो मैले तपाईँलाई भनिहालेँ। र त्यस्तै ल्यान्डस्केप फोटोग्राफीमा अर्को एउटा के जरुरी छ भने तपाईँको एङ्गल। ल्यान्डस्केप फोटोग्राफी तपाईँले जहाँ खिच्न जानुहुन्छ, जुन चाहिँ किनै केही गरी त्यो ठाउँ राम्रो ठाउँ छ, त्यहाँ धेरै टुरिस्टहरू आउँछ भने त्यो ठाउँमा तपाईँभन्दा पहिला र तपाईँभन्दा पछि पनि धेरैले फोटो खिचिसकेका छन् र खिच्ने पनि छन्। र तपाईँले फोटो खिच्दाखेरि जहिले पनि एउटा डिफ्रेन्ट एङ्गल लिन जरुरी छ। यो पाटन दरबार स्क्वायरको फोटो, यो पाटन दरबार स्क्वायरको फोटो अहिलेसम्म सायद लाखौँ मानिसले फोटो खिचिसकेका छन् होला र लाखौँ मानिसले अब फेरि भविष्यमा पनि लाखौँले अथवा करोडौँले फोटो पनि खिच्नेछन्। तर एज अ फोटोग्राफर तपाईँले तपाईँको एङ्गल भने डिफ्रेन्ट राख्न सक्नुपर्छ र मैले यो एङ्गल अलिकति डिफ्रेन्ट एङ्गल राखेर यो फोटो खिचेको हुँ। तपाईँले यहाँ देख्नुहुन्छ, यहाँनिर अर्को मन्दिरको अलिकति टुप्पा आएको छ भने पछाडिपट्टि यो दरबारको फोटो तपाईँले देख्न सक्नुहुन्छ। र यो एङ्गल भने मैले भने देखेको थिइनँ र यो मलाई मेरो विचारमा यसरी एङ्गल खिच्दाखेरि अलिकति युनिक, यो पाटन दरबार स्क्वायरलाई हेर्ने आँखा अलिकति फरक हुन्छ, हेर्ने नजर अलिकति फरक हुन्छ। यो अलिकति फरक एङ्गलबाट फोटो खिचिएको र यसको आइएसओ, यसको सेटिङ्स भने यो पनि 10 to 22 mm wide angle लेन्सबाट 7D मा खिचिएको हो। र त्यस्तै आइएसओ यसको 125 थियो, किनकि दिउँसो एकदमै घाम लागिरहेको थियो। तपाईँले देख्नुहुन्छ एउटा पनि बादल थिएन, आकाश निलो थियो। त्यस्तै 11 mm मा राखेर खिचिएको हो भने f/13 मा राखेर खिचिएको यो फोटो र यसलाई यसको सटर स्पिड भने 1/68 of a second थियो। र यो फोटो खिच्दाखेरि मैले ट्राइपोड प्रयोग गरेको थिइनँ। र त्यस्तै तपाईँले यो देख्न सक्नुहुन्छ, यो भने हनुमान ढोकाको काठमाडौँ दरबार स्क्वायरको फोटो हो। यो फोटो मैले 10 to 22 mm मै खिचेको हो, को लेन्स चलाएको, आइएसओ 125 मा थियो, सबैभन्दा वाइड 10 mm मा थियो र f/4 मा थियो र यसको सटर स्पिड भने 1/667 of a second थियो। र यो फोटो तपाईँले देख्नुभयो भने अलिकति फरक एङ्गल मैले दिन खोजेको र यसमा मैले हाइलाइट गर्न खोजेको कुराहरू चाहिँ यही मन्दिरहरू भयो र मेन यसलाई यो मैले बिचमा नराखिकन अलिकति साइडमा राखेको छु। र तपाईँलाई अर्को एउटा कुरा भनिहालौँ, ल्यान्डस्केप फोटोग्राफी जहिले पनि कलरै हुनुपर्छ भन्ने छैन। यो landscape photography black and white पनि हुन सक्छ। र तपाईँले यो देख्नुभयो यो फोटो, यो फोटो मैले क्यामेराबाट खिच्दाखेरि नै ब्ल्याक एन्ड व्हाइट मिलाएर खिचेको थिएँ। र फोटो खिच्दा म जहिले पनि रमा खिच्छु। फोटो तपाईँले क्यामेरामा तपाईँको सेटिङ्स जेपेगमा खिच्न सक्नुहुन्छ, तपाईँले कुनै कुनै क्यामेरामा टिफमा पनि खिच्न सक्नुहुन्छ र डिएसएलआरमा प्रायः जस्तो तपाईँले रमा खिच्ने गर्नुभयो भने त्यो राम्रो हुन्छ। किन रमा खिच्दा राम्रो हुन्छ त्यो पनि भनिहाल्नु। रमा यदि तपाईँले फोटो खिच्नुभयो भने तपाईले पछि फोटो खिचिसकेपछि त्यसको विभिन्न कुराहरू मिलाउन मिल्छ, जस्तै नोइज रिडक्सन अर्थात् तपाईको किरमिर एक्सन घटाउन मिल्छ, व्हाइट ब्यालेन्स मिलाउन मिल्छ, एक्सपोजर अलिकति इन्हान्स गर्न मिल्छ, highlight, shadows, levels, colour, black and white अथवा भिग्नेट गर्नलाई तपाईले पछि गर्न सक्नुहुन्छ। त यो सब कुराहरू र कसरी खिच्ने र रमा भएको फोटोलाई कम्प्युटरमा ल्याएर कसरी प्रोसेस गर्ने भन्ने बारेमा म तपाईलाई अर्को एपिसोडमा बताउने नै छु। र अहिले भने यो फोटो हेर्नुहोस्, यो मैले भनिहालेँ, यो फोटो 10 mm मा खिचिएको, f4 मा राखेर खिचिएको र 1/128 of a second, 1 का मुनि 1/28 of a second मा सटर स्पिड राखेर यो फोटो खिचेको, जसको ISO 125 थियो। र यो फोटो मैले ब्ल्याक एन्ड व्हाइट गरेर खिचेको, तर कम्प्युटरमा ल्याएर अलिकति यसको ब्ल्याक भने मैले बढाएको हुँ। यो अर्को फोटो तपाईले फोटोग्राफी गर्दाखेरि, ल्यान्डस्केप फोटोग्राफी गर्दाखेरि जहिले पनि बिल्डिङकै हुनुपर्छ, पुरा बिल्डिङ आउनुपर्छ भन्ने पनि छैन। यो पाटनमा रहेको एउटा क्याफे भित्रको दृश्य हो। यो सानो एउटा रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टको साइडमा यो फोटो हामी कफी खाएर बसिरहेको थियौँ। कफी खाँदाखेरि यो देखेँ मैले र यो मेरो विचारमा एकदम इन्ट्रेस्टिङ आउँछ भनेर मैले यो फोटो खिचेको। 1/100 of a second f4 मा खिचेको, 17 mm छ यसमा पनि 10 to 22 mm को लेन्स राखेर खिचेको, ISO भने 320 छ। र यो फोटो खिच्दा मैले तपाईँलाई अघि नै पनि भने व्हाइट ब्यालेन्स तपाईँले मिलाउनु एकदम जरुरी छ क्यामेरामा। यदि तपाईँले क्यामेरामा व्हाइट ब्यालेन्स मिलाउनु भएन भने, रमा खिच्नु भएको छ भने त्यो व्हाइट ब्यालेन्स तपाईँले पछि कम्प्युटरमा ल्याएर पनि तपाईँले त्यसलाई पोस्ट प्रडक्सनमा तपाईँले फोटोको व्हाइट ब्यालेन्स पनि मिलाउन सक्नुहुन्छ र अरू पनि धेरै कुरा मिलाउन सक्नुहुन्छ, जुन पोस्ट प्रडक्सनको बारेमा हामी आउने कार्यक्रममा पक्कै पनि चर्चा गर्ने नै छौँ। र अहिले पनि यो हेर्नुहोस्, यो कुमारी घर हो र कुमारी घरको साइडको दुईटा मन्दिर बसन्तपुर अर्थात् काठमाडौँको काठमाडौँ दरबार स्क्वायरमा खिचेको फोटो। र फोटो खिच्दाखेरि जहिले पनि तपाईँले, मैले पहिला पनि भनेको छु, तपाईँले यदि कम्पोजिसनको बारेमा अलिकति जान्न चाहनुहुन्छ भने एपिसोड 1 हेर्न नबिर्सिनुहोस्। साइडमा तपाईँले जुन तस्बिरहरू खिच्नुहुन्छ, जेको फोटो खिच्नुहुन्छ, त्यसको साइडमा तपाईँले कुनै सजेसनको रूपमा केही राख्नुभयो भने त्यो फोटो अलिकति ब्यालेन्स हुने गर्छ। यो फोटो तपाईँले यो दुईटा मन्दिर मात्रै राखेर यो साइडमा नराखेको भए जति इन्ट्रेस्टिङ यो फोटो अहिले छ त्यति इन्ट्रेस्टिङ नहुन सक्थ्यो। त्यस्तै स्वयम्भूको तपाईँले देख्नुभयो, मैले अघि पनि भने फोटो खिच्दाखेरि तपाईँले एज अ ल्यान्डस्केप फोटोग्राफर त्यो ठाउँको फोटो धेरैचोटि खिचिएको हुनसक्छ। जुन ठाउँ इन्ट्रेस्टिङ छ, जुन ठाउँ राम्रो छ, त्यहाँ धेरै मान्छेहरू पुग्ने गर्छन् र धेरै मानिसहरू पुगेपछि धेरै फोटोहरू खिच्ने गरिन्छ। र फोटो खिच्दाखेरि तपाईँले अलिकति तपाईँको एङ्गल फरक पार्न सक्नुभयो। यो स्वयम्भूको फोटो देख्नुभएको छ, मैले यसको एङ्गल अलिकति फरक पार्नलाई माथि यो ध्वजालाई यहाँ मेरो फ्रेममा राखेको हुँ र यसले गर्दाखेरि अलिकति फरक एङ्गल स्वयम्भूको दिने गर्दछ। र यो भने 16 mm मा खिचेको र 1/2000 of a second shutter speed थियो भने f4 मा राखेर यो फोटो खिचेको थिएँ, ISO 250 थियो। त्यस्तै यो फोटो तपाईँले देख्नुहुन्छ, यो पनि स्वयम्भूभन्दा मै खिचेको, स्वयम्भूभन्दा अलिकति माथि तपाईँले डाँडामा जानुभयो भने यो ठाउँ देख्न सक्नुहुन्छ। र यो ठाउँमा फोटो खिच्दाखेरि यो मन्दिर मैले बिचमा नराखिकन अलिकति साइडमा राखेको छु र साइडमा यो पनि छ। यो ब्यालेन्स गर्नलाई यसरी दुईवटा चिज राखेको र यो मन्दिरको मात्रै मैले फोटो खिचेको भए र यो ध्वजाहरू ननिकालेको भए सायद जति इन्ट्रेस्टिङ छ, जति कलरफुल यो फोटो छ त्यति नहुन सक्थ्यो। f4 10 mm मा खिचेको, ISO 250 र यसको 1333, 1 मुनि 1333 सटर स्पिडमा यो फोटो खिचेको हो। यो पनि मुगलिनको सिन हो र मुगलिनको सिनमा यो तपाईँले देखिरहनु भएको छ। मुगलिनको सिनमा यो दुईटा डोरी यताबाट साइड साइडबाट बराबरमा गएको छ र यो यसरी अगाडि आएको छ, परसम्म फोकसमा छ र यसरी मैले यो फोटो पनि खिचेको हुँ। अर्को फोटो यो पनि स्वयम्भूको फोटो। स्वयम्भूमा तपाईँले त्यही अलिकति डाँडाभन्दा अलिकति तलतिर आउनुभयो भने यस्तो देख्नुहुन्छ, यो ध्वजाहरू रङ्गिन र तल हरियो र यो कलरले गर्दाखेरि यो फोटो निकै इन्ट्रेस्टिङ हुन पुगेको छ। त्यस्तै यो तपाईँले देख्नुभयो यो फोटो पोखराको फेवातालभन्दा माथि शान्ति स्तूपा, पिस पगोडा पनि भनिन्छ, त्यो पिस पगोडामा खिचेको फोटो हो। यो फोटो पनि तपाईँले देख्नुभयो भने यो ठाउँको धेरै फोटो खिचिएको छ र म यसमा खोजिरहेको थिएँ, म एउटा अलिकति युनिक एङ्गलबाट फोटो खिचौँ भन्दाखेरि मैले यो कुनामा यो ध्वजा देखेर ध्वजाको साइडमा ध्वजालाई राखेर यो फोटो खिचेको हुँ। र यसको भने f22 छ। f22 अर्थात् मैले धेरै परसम्म यो फोकस होस् भन्ने चाहेको छु र 1/80th of a second छ भने 11 mm र ISO 320 छ। यो रमा खिचेको फोटो हो र यसको फोकस तपाईँले हेर्नुभयो भने यो सबैतिर फोकस भएको तपाईँले देख्न सक्नुहुन्छ। यो फोकसहरू मैले त्यसरी फोकस गरेर खिचेको हो। र तपाईँलाई सोचिरहनु भएको छ, यो पनि f22 मा खिचेको, 1/80th of second, 22 mm, ISO 320। यसको फोकस तपाईँले हेर्नुभयो भने फोकस त्यहाँ त्यहाँ भएको छ। र तपाईँलाई एउटा कुरा भनिहालौँ कि एफ कतिमा राख्दा सबभन्दा राम्रो हुन्छ। तपाईँलाई थाहा छ एफ नम्बर जति बढायो त्यति धेरै फोकस हुन्छ र एफ नम्बर जति घटायो त्यति थोरै एरिया फोकस हुन्छ। अर्थात् एफ को एपर्चर तपाईँले सानो अङ्क बनाउनु भयो भने प्वाल ठुलो खुल्छ र प्वाल ठुलो खुलेपछि थोरै मात्र भाग फोकसमा हुन्छ र एफको नम्बर ठुलो बनाउनु भयो भने प्वाल सानो खुल्छ र धेरै भाग फोकसमा हुन्छ। तर त्यो भन्दैमा सबैभन्दा सार्प f/22मा हुन्छ भन्ने छैन। f/22मा तपाईँले फोटो खिच्नुभयो भने कहिलेकाहीँ यस्तो कुना कुनातिर फोटो अलिकति सफ्ट हुने पनि गर्छ। त्यसैले सबभन्दा राम्रो तपाईँको लेन्स को सबैभन्दा फोकस हुने ठाउँ, सबैभन्दा सार्प हुने ठाउँ कुन हो भनेर तपाईँलाई जान्न मन छ भने तपाईँको लेन्सको मोडल नम्बर, लेन्सको नाम, लेन्सको मोडल नम्बर राखेर स्विट स्पट भनेर भनिन्छ त्यसलाई, स्विट स्पट भनेर गुगल गर्नुभयो भने तपाईँले त्यो थाहा पाउन सक्नुहुन्छ। र मेरो क्यामेराको, मेरो लेन्सको स्विट स्पट भने f/8 देखि f/11 हो। त्यसले यो फोटो तपाईँले हेर्नुभयो भने यो फोटो एकदमै सार्प देखिन्छ, किनकि मैले यो f/8मा खिचेँ। f/8 देखि f/11सम्म मैले यो फोटो के गरी खिचेँ भने यो एकदमै सार्प आउँछ। यो फोटो तपाईँले देख्नुहुन्छ, यो एकदमै सार्प फोटो छ। f/22मा धेरैसम्म फोकस हुन्छ तर सार्प आउँछ भन्ने छैन, कहिलेकाहीँ साइड साइडमा कुना कुनामा सफ्ट पनि आउन सक्छ। र यो फोटो पनि ISO 400 19 मिलिमिटरमा फोटो खिचेको र त्यस्तै f/8मा र यसको सटर स्पिड भने 1 20, 1 का मुनि 25 यसको सटर स्पिडमा यो फोटो खिचेको। र यसको तपाईँले देख्नुहुन्छ भने यो डे लाइटमा डबल ब्यालेन्स राखेर यो फोटो खिचेको हो। त्यस्तै तपाईँले यो हिमालको फोटो देख्नुहुन्छ, यो f/9मा खिचेको, किनकि म यो फोटोलाई सकेसम्म एकदमै सार्प आओस् भन्ने चाहन्थेँ र त्यसैले मैले अघि पनि भनिहालेँ, यो f/8 देखि f/11सम्म मसँग भएको जुन दुईवटा लेन्स मैले यो ट्रिपमा मैले युज गरेँ, 24 to 105 र अर्को 10 to 22 mm, त्यो लेन्सहरूको स्विट स्पट भने f/8 देखि f/9, f/11 छ। तपाईँ पनि थाहा पाउन चाहनुहुन्छ स्विट स्पट भने सबैभन्दा सार्प तपाईँको इमेज कुन चाहिँ एफ स्टपमा आउँछ भनेर थाहा पाउनुहुन्छ भने तपाईँले गुगल गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को फोटो हेर्नुहोस्, यो फोटो भने मैले 24 to 105बाट खिचेको, 99 mmमा राखेर यो फोटो खिचेको र यसको भने एफ स्टप f/9 छ र सटर स्पिड भने 1 का मुनि 100, 100th of a second। र यो फोटो तपाईँले देख्नुहुन्छ, यो पनि एकदमै सार्प छ, f/11मा खिचेको यो फोटो र 1 का मुनि 200 अथवा 1/200 of a second यसको सटर स्पिड छ र यो डे लाइटमा खिचेको हो, ISO 160 र 35 mmमा यो फोटो खिचेको। र मैले यसमा कम्पोजिसनको कुरा गर्नुहुन्छ भने साइडमा यो रुख हालेको कारण चाहिँ यसले अलिकति इमेजलाई ब्यालेन्स गरोस् भनेर कम्पोजिसनको बारेमा पनि तपाईँलाई बिस्तारै ल्यान्डस्केपमा भन्ने नै छु। यो पनि मैले प्याराग्लाइडिङ गरेको थिएँ पोखरामा, माथि उड्दा उड्दै फोटो खिचेको, त्यो त्यति सार्प त आएको छैन तर पनि अलिकति सार्प आएको छ। यो परसम्म फोकस होस् भनेर f/22 राखेको छु र 1/258 of a सेकेन्डमा छ र यसको फोकस तपाईँले देख्नुहुन्छ यहाँ चारवटा हाइलाइट भएको, यो तल चारवटा हाइलाइट भएको मा फोकस गरिएको छ। र त्यस्तै यो पोखराको फेवातालको फोटो, फेवातालमा पनि यसको परसम्म यो सबै ब्लर नभइकन फोकसमा होस् भनेर f/16 राखेर खिचेको, 1/258 of a second र ISO 320। यो पनि माथि आकाशमा उड्दा उड्दै खिचेको फोटो हो फेवातालको। र यो फोटो भने मैले ट्रेकिङको बेलामा एउटा सानो खोला बगिरहेको थियो, त्यो खोलाको खिचेको। यो भने लङ एक्सपोजर फोटो हो, यो 3.2 सेकेन्डसम्म राखेको। यसमा ट्राइपोड हुन एकदम जरुरी छ र f/22 राखेको। यसको भने सेड राखेर मैले यो फोटो खिचेको थिएँ, किनभने त्यतिखेर छाया परिरहेको थियो यहाँ र ISO 100 10 mmमा 3.2 सेकेन्ड्स राखेर यो फोटो खिचेको। र यस्तो फोटो कसरी खिच्ने भनेर म अब आउने कार्यक्रम होइन, त्यसको अर्को एपिसोडमा म तपाईँलाई बताउने नै छु। पानीको फोटो लङ एक्सपोजर कसरी गर्ने भनेर म तपाईँलाई बताउने नै छु। यो फोटो पनि त्यही ठाउँमा खिचेको, लङ एक्सपोजर, यो 20 सेकेन्डसम्म राखेर खिचेको फोटो हो। f/29मा राखेर 20 सेकेन्ड एक्सपोजरको फोटो हो यो। यो फोटो भने 4 सेकेन्ड एक्सपोजरको फोटो हो, ISO 100 21 mmमा र f/29मा राखेर यो फोटो खिचेको हो। त्यस्तै तपाईँले ल्यान्डस्केप फोटोग्राफी गर्दाखेरि खालि मान्छे नै हुनु हुँदैन भन्ने पनि छैन, मान्छे राखेर पनि फोटो खिच्न सक्नुहुन्छ। मान्छे राखेर फोटो खिच्दाखेरि पनि फोटो कहिलेकाहीँ इन्ट्रेस्टिङै आउने गर्छ। र f/11मा राखेर यो फोटो खिचेको, 1/500 of a second, ISO 500मा राखेर यो फोटो खिचेको। यो तपाईँले देख्नुहुन्छ बेगनास तालको फोटो। बेगनास ताल एकदमै राम्रो छ र मैले एउटा एपिसोड रेकर्ड गरेको छु बेगनास तालमा। अर्को एपिसोडमा त्यहाँबाट रेकर्ड गरेको एपिसोड राख्ने नै छु र जुन एपिसोडमा म तपाईँलाई र प्रोसेसिङको बारेमा, ल्यान्डस्केपमा र प्रोसेसिङको बारेमा तपाईँलाई बताउने छु। f/9मा एकदमै पिक्चर सार्प आउँछ, तपाईँले देखिरहनु भएको छ, यो पिक्चर एकदमै सार्प छ र 1/600, 640, 1 का मुनि 640, 648th of a second, 1 का 648th of a second, ISO 250मा राखेर यो फोटो खिचेको हो। र त्यस्तै मैले भनिहालेँ, तपाईँले नबिर्सिनु होला स्विट स्पट। त स्विट स्पट भन्नाले के भनिन्छ भने स्विट स्पट भनेको तपाईँको लेन्सको सबभन्दा सार्प कुराहरू। त तपाईँले ल्यान्डस्केप फोटोग्राफीमा अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि तपाईँसँग ट्राइपड छैन भने तपाईँले हातमा राखेर पनि फोटो खिच्न सक्नुहुन्छ, तर 1/68 अफ अ सेकेन्डभन्दा तल जानुभयो भने फोटो हल्लिने चान्स निकै हुन्छ। र ट्राइपोडमा भए पनि, ट्राइपोडमा पनि फोटो हल्लिने चान्स निकै हुन्छ। त्यसैले ट्राइपोडमा भए पनि फोटो नहल्लिनको लागि तपाईँले डिले सटर रिलिज भन्ने एउटा हुन्छ। तपाईँले तपाईँको क्यामेराको सेटिङ्समा जानुभयो भने single shooting, multiple shooting, high speed shooting, त्यसपछि आएर रिमोट सुटिङ र डिले भनेर पनि हुन्छ। कुनैमा 2 सेकेन्ड डिले हुन्छ, कुनैमा 10 सेकेन्ड डिले पनि हुन्छ, कुनैमा दुइटै पनि हुन्छ। यो डिले राखेर फोटो खिच्नुभयो भने तपाईँले थिच्दाखेरि क्यामेरा हल्लियो भने पनि 2 सेकेन्डपछि फोटो खिच्ने भएकोले गर्दाखेरि त्यो भाइब्रेसन कम भइसकेको हुन्छ। र तपाईँले त्यस्तै यो फोटो देख्नुभएको छ, यो भने घान्द्रुकमा तोरीबारीमा खिचेको फोटो हो। त्यस्तै अर्को फोटो हेर्नुहोस्, यो भन्ने घोरेपानीभन्दा अलिकति माथि देउराली भन्ने ठाउँमा फोटो खिचेको। यो फोटो भन्ने HDR photo हो, हाई डाइनामिक रेन्ज फोटो। यसलाई तिनवटा डिफ्रेन्ट एक्सपोजरहरू जोडिएर बनाएको फोटो हो यो। यो फोटोमा तपाईँले नर्मल क्यामेरा खिच्नुभयो भने यसलाई एक्सपोज गर्नुभयो भने यो अन्डर एक्सपोज कालो आउँछ, यसलाई एक्सपोज गर्नुभयो भने यो धेरै एक्सपोज भएर सेतो आउँछ, सबै यो उडेर जान्छ। र यस्तो फोटो पनि कसरी खिच्ने HDR photo, त्यो पनि म तपाईँलाई आगामी कार्यक्रमहरूमा बताउने नै छु। त्यस्तै तपाईँले यो हेर्नुभयो भने यो पनि HDR photo हो। यो घान्द्रुकमा गुरुङ कटेज नामक कटेजमा खिचिएको। यो सबै अँध्यारो थियो र यो तिनवटा एक्सपोजर जोडेर, एउटा कम एक्सपोजर, एउटा ठिक्कको एक्सपोजर, एउटा बढी एक्सपोजर भएको फोटो जोडेर HDR बनाएर यो फोटो खिचिएको। त यसलाई हाई डाइनामिक रेन्ज पिक्चर भनिन्छ। यसको बारेमा म तपाईँलाई आगामी कार्यक्रमहरूमा भन्ने नै छु। र फोटो खिच्दा जहिले पनि मैले भनिहालेँ के यो हिमाल मात्र खिचेको भए त्यति इन्ट्रेस्टिङ नहुन सक्थ्यो जति यो झन्डाले गरेर छ। साइडमा अलिकति केही चिज हाल्नुभयो भने अलिकति ब्यालेन्स हुने गर्छ र अझ यो निलोमा यो सेतो र रातोले गर्दाखेरि कलर पनि अलिकति राम्रो आएको छ। र त्यस्तै यो भने मैले अघि सुटिङ गरेको ठाउँमा खिचेको फोटो हो। मलाई एकदमै वान अफ the मनपर्ने फोटोहरूमध्ये एक हो यो। र यो पनि तपाईँले हेर्नुभयो भने रुल अफ थर्ड लागू भएको फोटो हो। र त्यस्तै यो ठाउँ चाहिँ जुन ठाउँमा बसेर म अघि ओपनिङ गरेँ त्यही ठाउँमा खिचेको फोटो हो। यो मलाई सबैभन्दा मन परेको फोटो हो। यो फोटोमा मेरो विचारमा सबै थोक ब्यालेन्स भएको छ र यो फोटो मलाई यो ट्रिपभरिमा राम्रो लागेको फोटोहरूमध्ये एक हो। F11 छ, सबैतिर सार्प छ। 1 का मुनि 320, 1/328 of a second shutter speed छ यसको। र त्यस्तै ISO 160 मा यो फोटो खिचिएको हो। त यो फोटो हेर्नुहोस्, यो फोटो भन्ने 1 का मुनि 320, 1/328 अफ सेकेन्डमा फोटो खिचिएको, ISO 160, 22 mm मा खिचेको। त यो फोटोमा यो माथि राख्नुको कारण भने ब्यालेन्स गर्न लाग्यो, यो मात्रै भएको अलिकति डल आउन सक्थ्यो, अलिकति डिफ्रेन्ट एङ्गल दिउँ भनेर अलिकति ब्यालेन्स गर्नको लागि पनि यो फोटो खिचेको। यसको पनि सेम स्टोरी, अलिकति सार्प पिक्चर बनाउन र यो डिफ्रेन्ट एङ्गल दिउँ भनेर यसलाई यो राखेर, हिमालको मात्र नभइकन यो पनि राखेर फोटो खिचेको। यो F9 मा फोटो खिचेको, 1/2000 अफ अ सेकेन्ड। र त्यस्तै यो फोटो भने मैले 1/50th of a second र F10 मा राखेर फोटो खिचेको हुँ। र यो फोटो भने तपाईँले देखिरहनु भएको छ, यो फोटो उल्लेरी भन्ने गाउँको फोटो हो। यो नयाँ पुलबाट घोरेपानी जाँदाखेरि बाटोमा पर्छ। यो फोटोमा पनि रुल अफ थर्ड, यो सेम थिङ, यो सबै बिचमा राखेर यो सबै गर्नुभन्दा सबैतिर पनि अलिकति ब्यालेन्स गर्नको लागि यो घरलाई पनि यसमा राखेर फोटो खिचिएको हो। र अन्तमा यो फोटो पनि डिफ्रेन्ट पाँचवटा फोटो खिचेर, यो पुनहिलबाट खिचेको फोटो, पाँचवटा फोटो खिचेर यसलाई प्यानोरामा गरेर फोटोसपमा जोडेर प्यानोरामा गरेर फोटो खिचेको। त यसरी प्यानोरामा गरेर फोटो कसरी खिच्ने त्यसको बारेमा पनि म द दिपेश सोमा आउने कार्यक्रमहरूमा भन्ने नै छु। त अर्को कार्यक्रममा भने हामी र फोटो खिचेर त्यसलाई कम्प्युटरमा कसरी प्रोसेसिङ गर्ने त्यो बारेमा म तपाईँलाई जानकारी गराउनेछु।
Okay. Hi, you're watching the Dipesh Show, and I'm flying over Pokhara, and I'm very much enjoying the flight.
हेर्दै हुनुहुन्छ दिपेश सो र दिपेश सोमा आज पनि मैले तपाईँलाई ल्यान्डस्केप फोटोग्राफीका केही टिप्सहरू दिएँ। त ल्यान्डस्केप फोटोग्राफी कसरी खिच्ने, यसमा क्यामेरा सेटिङ्सहरू के हुन्छ, तपाईँले अलिकति जान्नुभयो होला। त यो टिप्स एन्ड ट्रिक्सहरू तपाईँले अलिकति ल्यान्डस्केप फोटोग्राफीमा अप्नाउनु भयो भने तपाईँको फोटोहरू पक्कै पनि अलिकति राम्रो हुनेछ। र यो भन्दै अब मैले पनि बिदा माग्ने बेला भइसकेको छ यो एपिसोडबाट। अहिले पनि म थप्ला डाँडामा छु र हामी आज घान्द्रुकतिर गइरहेका छौँ। र हामी, अनुप, कहाँबाट आएको हामी? घोरेपानीबाट। त आज हामी घोरेपानीबाट हामी घान्द्रुकतिर जाँदैछौँ र यो भने थप्लो डाँडा। It's a beautiful place. तपाईँहरू आउनुभएको छ भने एकचोटि आउनै पर्ने ठाउँ। र यहाँबाट तपाईँले you can see, I mean, 360 degree views of, I mean, not 360, at least 180 degree views of mountains. यस्तो ब्युटिफुल ठाउँमा तपाईँ आउनुभयो भने तपाईँले आउँदाखेरि तपाईँको क्यामेरा अटोमा राखेर नखिचिकन अलिकति म्यानुअलमा अलिकति सेटिङ्सहरू मात्रै चलाउनु भयो भने तपाईँको फोटोहरू पक्कै पनि पोस्टकार्ड सरह आउनेछ। हवस् त, यो भन्दै अब पनि बिदा चाहन्छु। अर्को कार्यक्रम भेट हुनेछ। तबसम्मको लागि ह्याप्पी सुटिङ।